बुढानीलकण्ठ नगरपालिकाको फुटबल रंगशाला निर्माण तीव्र गतिमा, 12 वर्षदेखिको सपना अब पूरा हुँदै।
फुटबल खेल मैदानको परिकल्पना भयो। यसले प्रत्यक्ष रूपमा टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, धेरै नगरपालिकालाई प्रत्यक्ष रूपमा खेलकुद विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास छ। पहिलो कुरा,
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोटमा निर्माणाधीन बुढानीलकण्ठ नगरपालिका फुटबल रंगशाला अहिले स्थानीयवासीका लागि गौरवको योजनाको रूपमा स्थापित हुँदै गएको छ। करिब 12 वर्ष अघि परिकल्पना गरिएको फुटबल मैदान अहिले तीव्र गतिमा निर्माण भइरहेको छ भने परियोजना आधाभन्दा बढी सम्पन्न भइसकेको जनाइएको छ। ओडा अध्यक्ष श्रीराम केसीको पहलमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयबाट निर्माण भइरहेको उक्त रंगशाला 40 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको छ। अहिले मैदान समाउने, माटो व्यवस्थापन गर्ने तथा संरचना निर्माणका कामहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। ओडा अध्यक्ष केसीका अनुसार पुनर्निर्माण कार्य सम्पन्न हुन अझै केही वर्ष लाग्ने भए पनि आफ्नो कार्यकालभित्रै सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। साथै आउँदो दशैं मसन्ताभित्र एउटा फुटबल प्रतियोगिता आयोजना गर्ने तयारी समेत भइरहेको ओडा अध्यक्ष केसीले बताएका छन्। स्थानीय युवाहरूलाई खेलतर्फ आकर्षित गर्ने उद्देश्यसहित निर्माण भइरहेको यो रंगशाला केवल वडा नम्बर 4 का बासिन्दाका लागि मात्र नभई टोखा, गोकर्णेश्वर लगायतका आसपासका नगरपालिकाका खेलाडीहरूका लागि समेत उपयोगी हुने विश्वास गरिएको छ। वडा अध्यक्ष केसीले यसले क्षेत्रीय खेलकुद विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने पनि बताएका छन्। निर्माणका क्रममा केही कानुनी तथा प्रशासनिक अवरोध पनि आएका थिए। मैदान क्षेत्रभित्र करिब 3 रोपनी 14 आना जग्गा निजका नाममा देखिएपछि केही समय निर्माण कार्य रोकिएको थियो। तर 2079 को स्थानीय निर्वाचनपछि ओडा अध्यक्षमा निर्वाचित भएर आएका केसीको सक्रिय पहलमा स्थानीय प्रदेश र संघीय सरकारबीच समन्वय गरी प्रक्रिया पूर्ण अगाडि बढाइएको हो।
यी सबै जग्गाहरूमा केही जग्गाका व्यक्तिहरू छिरेपछि, व्यक्तिका जग्गाहरू छिरेपछि उहाँहरूमा समस्या आयो।
समस्या आए।
अभियसली पक्कै पनि कुनै पनि संरचना निर्माण गर्दै कसै कुनै विकास गर्दाखेरि जनताका जग्गालाई क्षतिपूर्ति बिना गर्नु कानुनसङ्गत त्यो कसैलाई पनि मान्ने हुने थिएन। त्यस कारणले लामो समय न त हामी जग्गाको क्षतिपूर्ति दिन सक्ने अवस्थामा थियौँ। क्षतिपूर्ति दिनलाई पनि कानुनसङ्गत नेपाल सरकारको मन्त्री परिषदको आधिकारिक निर्णयबाट मात्रै यो सम्भव थियो। त्यो गर्नलाई हामीले धेरै कोसिस गर्ने क्रममा जब 79को निर्वाचनपछि म र मेरो टिम र सिङ्गो नगरपालिका निर्वाचित भएर आएपछि नगरपालिकाको कार्यपालिकामा एउटा प्रस्ताव गरियो, यो खेल मैदानलाई जसरी पनि बनाऊ भनेर। सबै सिङ्गो नगरपालिका, सिङ्गो कार्यपालिका, नगरसभा खुसीका साथ यसलाई हामी क्षतिपूर्ति दिएर पनि जग्गा किनौँ भन्नमा सबैजना एकैबद्धता भएर यसमा सबैले सहयोग गर्ने लागि पर्नुभयो।
उक्त जग्गाधनीहरूलाई तत्काल मूल्याङ्कन अनुसार क्षतिपूर्ति उपलब्ध गराएर मन्त्री परिषदको निर्णय मार्फत समस्या समाधान गरिएको अध्यक्ष केसीले बताएका छन्। यस प्रक्रियामा तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको समेत महत्त्वपूर्ण पहल रहेको उनको भनाइ छ। यद्यपि केही रकम अझै भुक्तानी गर्न बाँकी रहेको जानकारी पनि उनले बताएका छन्। बीचमा सरकार परिवर्तन, चुनाव तथा बजेट अभावका कारण परियोजनाले चुनौती झेले पनि ओडा अध्यक्षको प्राथमिकतामा रहेको योजनाका रूपमा अहिले ओडा तहकै स्रोतबाट कामलाई निरन्तरता दिएको छ।
अहिलेलाई चाहिँ हामीले गर्न खोजेको चाहिँ यसमा स्थानीय तहले यो वरिपरि हामी फेन्स हाल्छौँ र दुईवटा फुटबल पोस्टका राख्छौँ, दुईवटा फुटबलको, र यसलाई चाहिँ यो बर्खासम्ममा हामीले यसलाई सम्माएर यो बर्खाको समयमा झारसार उमार्न खोजेको भएर यो कामहरू भएको। मेरो प्लान अहिले पनि फिल्डमा खटेर काम गरिरहेको कारण के हो भने यसलाई चाहिँ हामीले यो 15-20 दिनभित्रमा हामी यो माटो समाउने काम टोटली सिद्धाउँछौँ। माटो समाएपछि यसको हामी दुवैतिर हामी ब्लक गर्छौँ, यहाँ माटो थुपारिदिएर गाडीहरू आउनु ब्लक गर्छौँ र फेन्स हाल्ने कामतिर जान्छौँ हामी। वरिपरि बल बाहिर नजाओस् फेन्स हालिदिएपछि हामी अहिले पालिको दसैँसम्ममा बर्खाको समयपछिको गेम चाहिँ एउटा गेम जसरी पनि यहाँ सुरुवात गर्ने र हाम्रै पालामा यो खेल मैदान उद्घाटन गर्ने तयारीमा छौँ।
स्थानीय सरकारको दीर्घकालीन सोच, खेल पूर्वाधारप्रति प्रतिबद्धता तथा युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्ने उद्देश्यसहित निर्माण भइरहेको बुढानीलकण्ठ रंगशाला अर्थात् धनेश्वर रंगशाला अब बुढानीलकण्ठ क्षेत्रकै पहिचान बन्ने अपेक्षा गरिएको छ। स्थानीय सरकारको दीर्घकालीन सोच, खेल पूर्वाधारप्रति प्रतिबद्धता तथा युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्ने उद्देश्यसहित निर्माण भइरहेको बुढानीलकण्ठ रंगशाला अर्थात् धनेश्वर रंगशाला अब क्षेत्रकै पहिचान बन्ने अपेक्षा समेत रहेको बताएका छन्।
ठिक छ हैन?
नमस्कार दर्शकबिन, यति बेला हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा रहेको फुटबल रंगशाला, जुन वडा नम्बर 4 कै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड बन्दैछ। यो विगत 12 वर्षदेखिबाट सुरुवात भइरहेको फुटबल ग्राउन्ड अहिलेसम्म पनि सम्पन्न भइसकेको छैन। तर अहिले वडा नम्बर 4 का वडा अध्यक्षज्यू श्रीराम केसी आफै पहल गरेर आफ्नो परिकल्पनाको यो फुटबल ग्राउन्ड बनाउँदै हुनुहुन्छ। खास गरी यो फुटबल ग्राउन्ड बनाउनको लागि विगत 5 वर्षदेखिबाट उहाँ निरन्तर लागिरहनु भएको छ। यो बिचमा धेरै उतार चढावहरू पनि उहाँमाथि आइपरेका छन्। आज यो फुटबल ग्राउन्ड के कस्तो भइरहेको छ, काम प्रक्रियाहरू र यो निर्माणमा किन विगत 12 वर्षदेखिबाट के कारणले चाहिँ ढिलाइ भइरहेको छ भन्ने कुराकानी गर्नेछौँ। र यो अहिले हामीले फुटबल ग्राउन्ड हेर्ने हो भने यो लगभग आधाभन्दा बढी कामहरू चाहिँ भइरहेको र अहिले पनि हामीले दृश्यमा देखिरहेका छौँ। यहाँ निर्माण कार्यको लागि यहाँ डोजर पनि माटो निकालिरहेको पनि हामीले पाइरहेका छौँ। विशेष गरी आज हामी वडा अध्यक्षज्यूसँग नै बुझ्नेछौँ। वडा अध्यक्षज्यू, हजुरले यो पहल गरिरहनु भएको छ, अहिले यही फुटबल ग्राउन्डमै हुनुहुन्छ हजुर। यो विगत 12 वर्षदेखिबाट निर्माण भइरहेको फुटबल ग्राउन्ड अहिले 12 वर्ष भनेको सानो होइन, लगभग हामीले यो काम गर्ने हो भने एक वर्षमा पनि पुरा गर्न सकिने काम छ। यो चाहिँ किन ढिलाइ भइरहेको छ र हजुरको पहल के भइरहेको छ, अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद यहाँको सान्दर्भिक प्रश्नको लागि। तपाईँले भनेका कुराहरूमा अलिकति अझ करेक्सन गरौँ। यो फुटबल ग्राउन्ड चाहिँ 12 वर्षदेखि 12-13 वर्षदेखि निरन्तर लागि पर्ने हामी नै हो, हाम्रै टिम हो, यहाँकै स्थानीयहरू हो, स्थानीय युवाहरू हो। तर यो फुटबल खेल मैदानको परिकल्पना भयो बुढानीलकण्ठ नगरपालिका ओडाको भन्नुभयो, यो बुढानीलकण्ठ नगरपालिकाभरिकै सबैभन्दा ठुलो खेल मैदान हो यो, ओडाको मात्रै होइन, नगरपालिकाभरिकै।
नगरपालिकाभरिकै।
यसले प्रत्यक्ष रूपमा टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, धेरै नगरपालिकालाई प्रत्यक्ष रूपमा खेलकुद विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास छ, पहिलो कुरा त। अनि अर्को कुरा तपाईँले भन्नुभएको कुरा, लामो समयदेखि धेरै समस्या झेल्दै आएको यो खेल मैदान हो यो।
यो बिचमा के कस्ता समस्याहरू आइपरे?
हो, म भन्दैछु, यो टोटल जग्गा नेपाल सरकारको सार्वजनिक जग्गा हो। यो जग्गाको 35 रोपनी 13 आना नेपाल सरकारको सार्वजनिक जग्गाभित्र विष्णुमतीको के भाग करिडोरमा पर्दछ, धनेश्वर मन्दिर पर्दछ र तपाईँले देख्न सक्नुहुन्छ त्यो खुल्ला क्षेत्र, त्यो पार्किङको रूपमा फुटबल खेल मैदानको पार्किङको रूपमा प्रयोग गर्ने मनसायले बनेको र रह्यो सबैभन्दा ठुलो वाइड एरिया, भूभाग भएको एरिया यो फुटबल खेल मैदान, जहाँ हामी अहिले उभिएर तपाईँसँग मैले संवाद गरिरहेको छु। यो खेल मैदान बनाउने क्रममा तात्कालीन अवस्थामा जग्गाको मूल्य असाध्यै कम थियो, भ्यालु कम थियो, धेरै मान्छेले यसमा सहयोग गर्नुभयो र फुटबल खेल मैदानले एउटा आकार लियो। आकार लिएर स्क्वायरमा आउने क्रममा यसमा चाहिँ 3 रोपनी 3 आना जस्तो जग्गा चाहिँ व्यक्तिहरूका, विभिन्न व्यक्तिहरूका जग्गा चाहिँ खेल मैदानभित्र पर्न गयो प्राविधिक कारणले। त्यति बेला नापी नक्सा अनुसार जग्गा एकतिर कमाउने र भोग एकतिर, जग्गा एकतिर कमाउने, नक्सामा एकतिर भएको कारणले सबैजनाले बाहिरतिर जहाँ अहिले पार्किङ एरिया भनेको छ त्यो साइडमा पनि जग्गा कमाइ गरिरहेको थिए केही व्यक्तिले, र केही व्यक्तिको हकमा यो साइडमा जग्गा थियो। यी सबै जग्गाहरूमा केही जग्गाका व्यक्तिहरू छिरेपछि, व्यक्तिका जग्गाहरू छिरेपछि उहाँहरूमा समस्या आयो।
समस्या आए।
अभियसली पक्कै पनि कुनै पनि संरचना निर्माण गर्दै कसै कुनै विकास गर्दाखेरि जनताका जग्गालाई क्षतिपूर्ति बिना गर्नु कानुनसङ्गत त्यो कसैलाई पनि मान्ने हुने थिएन। त्यस कारणले लामो समय न त हामी जग्गाको क्षतिपूर्ति दिन सक्ने अवस्थामा थियौँ, क्षतिपूर्ति दिनलाई पनि कानुनसङ्गत नेपाल सरकारको मन्त्री परिषदको आधिकारिक निर्णयबाट मात्रै यो सम्भव थियो। त्यो गर्नलाई हामीले धेरै कोसिस गर्ने क्रममा जब 79को निर्वाचनपछि म र मेरो टिम र सिङ्गो नगरपालिका निर्वाचित भएर आएपछि नगरपालिकाको कार्यपालिकामा एउटा प्रस्ताव गरियो, यो खेल मैदानलाई जसरी पनि बनाऊ भनेर। सबै सिङ्गो नगरपालिका, सिङ्गो कार्यपालिका, नगरसभा खुसीका साथ यसलाई हामी क्षतिपूर्ति दिएर पनि जग्गा किनौँ भन्नमा सबैजना एकैबद्धता भएर यसमा सबैले सहयोग गर्ने लागि पर्नुभयो। त्यसपछि यही कुरालाई लिएर हामीले मन्त्री परिषदमा प्रस्ताव लग्यौँ। तात्कालीन अवस्थामा त्यो मन्त्री परिषदमा हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री प्रदीप पौडेल, यही क्षेत्रबाट निर्वाचित भएर जानुभएको थियो। उहाँले यसलाई लिएर गएर प्रस्ताव क्याबिनेट लिएर गएर यो क्याबिनेटमा प्रस्ताव गरेर हामीले आधिकारिक रूपमा अब खेल मैदान बनाउनको लागि मन्त्री परिषदबाट अधिकार शुद्ध जग्गा धनीहरूलाई क्षतिपूर्ति, निजलाई जग्गा धनीलाई क्षतिपूर्ति दिएर जग्गा किनेर भए पनि खेल मैदान बनाउन अनुमति दिएको छ भनेर मन्त्री परिषदकोबाट पारित भयो।
पारित भयो।
मन्त्री परिषदबाट पारित भएपछि पनि त्यसको भ्यालुएसन गर्ने प्रक्रिया, मूल्याङ्कनका कुराहरू, यी यावत प्राविधिक कुरादेखि सबै कुराहरू जिल्ला प्रशासनको अध्यक्षतामा हुने, जिल्ला प्रशासन प्रमुखको अध्यक्षतामा हुने कारणले गर्दाखेरि त्यो यसको कति पैसा दिने, यसको मूल्याङ्कन कति हुन्छ, यी यावत कुराहरू छलफलको क्रममा गयो। र त्यसपछि जग्गाहरू किनबेच हुने, केही जग्गाहरू नगरपालिकाको नाउँमा पास गर्ने क्रममा पास हुन थालेपछि यसलाई सङ्घीय सरकार खेलकुद मन्त्रालयबाट 3 करोड विनियोजित भएको थियो। 10 करोड विनियोजित गरे पैसाले फुटबलमा परेको मुआब्जा दिने र 3 करोड रुपियाँ चाहिँ सङ्घीय सरकार खेलकुद मन्त्रालयले यो खेल मैदानलाई बनाउने भन्ने क्रममा अगाडि बढ्दै गयो। त्यसपछि विभिन्न देशमा घटनाक्रमहरू भए, यहाँलाई थाहा नै छ। यो गत वर्ष तुरुन्तै आन्दोलन, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि चुनाव घोषणा भयो। चुनाव घोषणा भएपछि यी ठुला योजनाहरू चाहिँ अर्थ मन्त्रालयबाट रोकियो, जसले गर्दा यो टेन्डर पनि लाग्न सकेन, यो काम हुन
अर्थ मन्त्रालयबाट चाहिँ के कारणले यही आन्दोलन चुनाव
ए चुनाव होइन, चुनावको घोषणा भएपछि त्यो हाम्रो मात्रै होइन, धेरै ठुला योजना 3 करोडका, 4 करोडका करिडोरका योजना, फुटबल खेल मैदानका योजनाहरू यो सङ्घीय सरकारबाट यो चुनावभन्दा अगाडिलाई चाहिँ अब सायद चुनावको लागि पनि आवश्यक बजेट छुट्याउनु पर्ने थियो होला, इमर्जेन्सी चुनाव घोषणा भयो देशमा, त्यो कारणले यो चाहिँ केही समय बजेट काम हुन सकेन।
रोकिएको थियो? अहिले के भइरहेको छ?
अहिले चाहिँ वडा स्तरीय योजनाबाट वडाको थोरै 4-5 लाख रुपियाँको यो विनियोजित चालुतर्फका बजेटबाट यो सम्माउने काम गरेको, अहिले ठुलो प्रोजेक्टको काम भएको छैन। हामीले फेरि पुनः खेलकुद मन्त्रालयमा प्रस्ताव गरेको छौँ। हाम्रो पोहोर साल गत आर्थिक वर्षको बजेट कार्यान्वयन हुन सकेन, त्यस कारण यस वर्ष विनियोजन गरेर यसलाई टेन्डरबाट चाहिँ यसको प्याराफिट शुद्धको टोयलेट र चेन्जिङ रुम बनाइदिनुहोस् भनेर हामीले खेलकुद मन्त्रालयमा प्रस्ताव गरिसकेका छौँ। सम्भवतः उहाँहरूले सुन्नुहुन्छ होला, तर अहिलेलाई चाहिँ हामीले गर्न खोजेको चाहिँ यसमा स्थानीय तहले यो वरिपरि हामी फेन्स हाल्छौँ र दुईवटा फुटबल पोस्टका राख्छौँ, दुईवटा फुटबलको, र यसलाई चाहिँ यो बर्खासम्ममा हामीले यसलाई सम्माएर यो बर्खाको समयमा झारसार उमार्न खोजेको भएर यो कामहरू भएको अहिलेलाई भएको।
अब यो फुटबल ग्राउन्ड चाहिँ हजुरको कार्यकालमा पुरा हुन्छ कि हुँदैन?
म एकदम आशावादी छु। मेरो प्लान अहिले पनि फिल्डमा खटेर काम गरिरहेको कारण के हो भने यसलाई चाहिँ हामीले यो 15-20 दिनभित्रमा हामी यो माटो सम्माउने काम टोटली सिद्धाउँछौँ। माटो सम्माएपछि यसको हामी दुवैतिर हामी ब्लक गर्छौँ, यहाँ माटो थुपारिदिएर गाडीहरू आउनु ब्लक गर्छौँ र फेन्स हाल्ने कामतिर जान्छौँ हामी। वरिपरि बल बाहिर नजाओस् फेन्स हालिदिएपछि हामी अहिले पालिको दसैँसम्ममा बर्खाको समयपछिको गेम चाहिँ एउटा गेम जसरी पनि यहाँ सुरुवात गर्ने र हाम्रै पालामा यो खेल मैदान उद्घाटन गर्ने तयारीमा छौँ। यसमा मेयर साहब पनि त्यति नै इन्ट्रेस्टेड हुनुहुन्छ, सिङ्गो कार्यपालिकाको प्रेसर छ, चाँडै गरौँ, हाम्रो पालामा यसलाई यत्रो दुःख गरेर काम गरेको छौँ भन्ने छ। र सङ्घीय सरकार, प्रदेश सरकार सबैको यो अपनत्व ग्रहण गरेर गइरहेको अवस्थाले गर्दाखेरि हामी यो वर्षाको समयपछि हिउँदमा चाहिँ जसोतसो जुन अवस्थाको हुन्छ, हुन प्याराफिट नहुन सक्ला, धेरै चिज चेन्जिङ रुम नहुन सक्ला, तर एउटा खेल मैदान र साधारण सञ्चालनमा ल्याउने अभियानमा छौँ।
सञ्चालनमा ल्याउने चाहिँ प्रयत्न गरिरहनुहुन्छ।
हजुर,
के छ हजुरको अब बजेट अझै पनि यो फुटबल ग्राउन्डलाई लाग्ने बजेट अझै सङ्घबाट नै आउन पर्छ भन्ने हजुरको धारणा बुझियो होइन?
यो एकदम यहाँ चाहिँ कस्तो छ,
यसमा चाहिँ सरकारले के कस्तो पहलहरू गर्नुपर्छ अब?
सरकार पक्ष चाहिँ खेलकुद मन्त्रालय अन्तर्गतका यो यस्ता ठुला प्रोजेक्टहरूलाई हेर्नुहुन्छ, उहाँहरूको प्राथमिकतामा पर्नेछ भन्ने मैले विश्वास लिएको छु। र स्थानीय तह नगरपालिकाले पनि आफ्नो आफ्नो सक्ने त बजेट विनियोजित गर्छ नै। अब एउटा नगरपालिकाले जग्गा किनेर जग्गाको क्षतिपूर्ति पनि दिन परिरहेछ होइन, एउटा वडामा मात्रै विकास गरेर पनि हुँदैन, 13वटा वडामा आफ्नै आफ्नै खालका योजनाहरू हुन्छन्, सबै पैसा एउटै वडामा गरेर एउटा योजनामा लगेर खरबौँ रुपियाँलाई गर्न सक्ने स्थानीय तह त्यो क्षमतावान छैन।
हुँदैन, छैन,
त्यस कारणले हामी जग्गाका क्षतिपूर्ति स्थानीय तहले दिन्छौँ भने यसको पूर्वाधारका कामहरू, स्ट्रक्चरका कामहरू, टोयलेट, चेन्जिङ रुम, यी कुराहरू चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले गरोस् भन्ने हाम्रो अपेक्षा छ। हामीले आर्थिक वर्षको बजेट विनियोजित गर्ने क्रममा अहिलेको जुन नीति कार्यक्रमहरू धमाधम बनिरहेको छ, प्रस्तुत भइरहेको छ, हाम्रा कुराहरू हामीले सम्बन्धित निकायमा हामीले पेश गरिसकेका छौँ।
पेश गर्नुभएको छ।
सम्भवतः उहाँहरूले यो बुढानीलकण्ठ नगरपालिकाको एउटा फुटबल खेल रङ्गशाला, धैरेश्वर खेल मैदानलाई पनि बजेट विनियोजित गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अब स्थानीय सरकारलाई चाहिँ हजुरको पहल के छ? हजुर त वडाबाट हुनुहुन्छ, पालिकामा चाहिँ के छ? पालिकाबाट कतिको आशावादी हुनुहुन्छ बजेटिङमा?
मैले भने त सिङ्गो कार्यपालिकाले नै यसलाई बजेट 10 करोड विनियोजित गरेर भएर नै क्षतिपूर्ति दिन सकियो होइन। मलाई सिङ्गो कार्यपालिका, नगरका मेयर, राजनीतिक दलका साथीहरू सबैले यो फुटबल खेल मैदान किन सञ्चालनमा आएन, चाँडै गर्न पर्यो भन्ने प्रेसर छ। यो बल्ल धेरैले बुझ्नु भएको छ, प्राविधिक कुरा, जनताको जग्गा परेको थियो, क्षतिपूर्ति नदिकन अर्काको जग्गामा कुनै स्ट्रक्चर बनाउनु कानुन असङ्गत, जनप्रतिनिधिलाई पनि दण्डनीय छ, त्यो व्यावहारिक कुरा पनि थिएन। बल्ल जग्गाका समस्या समाधान भयो, जग्गाको समस्या समाधान भएर कार्यान्वयनमा भएको र अहिले काम हो, नत्र यहाँ डोजर चलाउने अनुमति पनि थिएन हामीलाई।
थिएन, अहिले चाहिँ अनुमति प्राप्त गरेर हजुरहरूको।
कतिजनाले आफ्नो क्षतिपूर्ति लिइसक्नु भएको छ, कतिजना लिने क्रममा हुनुहुन्छ, आफ्नै प्राविधिक कारण व्यावहारिक कुराले ढिला भएको छुट्टै कुरा, पैसा छुट्याएर राखिदिएको छ। उहाँहरू आफ्नो क्षतिपूर्ति आफ्नो जग्गाको मुआब्जा दिएर नगरपालिकाको नाउँमा जग्गा पास गर्ने बाटो खोलिदिइसकेको छ, पैसा उहाँहरूको छुट्याइदिएर राखिदिएको छ, बास्केटमा छ, उहाँहरूले पैसा लिएर आफ्नो काम गर्न सक्नुहुन्छ। तर खेल मैदान चाहिँ अब काम गर्ने क्रममा अब कसैले रोक्न सक्दैन, कानुनसङ्गत हामी काम सुरु गरिसकेका छौँ।
अब यो लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ हामी। अबको लागत चाहिँ आर्थिक लागत कति लाग्ला यो फुटबल ग्राउन्ड सम्पन्न गर्नको लागि?
यसको एक्ज्याक्टली त हेर्नुहोस्, यो म कुनै प्राविधिक त होइन होइन, यसको बनाउने अनुमानित त धेरै छ।
अनुमानित।
यसको 17 करोड 18 करोडको छ मिनिमम यो अहिलेको डिपिआर अन्तर्गत। यसको दुई साइडमा त्यो हाइटमा प्याराफिट बन्छ भने यो साइडमा अर्को सानो प्याराफिट बन्छ, त्यो साइडमा गेस्ट, भिआइपी गेस्टको लागि र ओपनिङ सेरेमनी कार्यक्रम गर्नुको लागि बन्छ, टोयलेट, चेन्जिङ रुम होइन, अझ नगर ओडाले विद्यालय स्तरका गेमहरू खेलाउने, एकाडेमिक रूपमा लाने हो भने होस्टेल, धेरै चिज छ।
सबै व्यवस्थाहरू।
यसको माथिसम्म जग्गा हो यो। मैले भने 35 रोपनी 13 आना नेपाल सरकारको सार्वजनिक जग्गा, 3 रोपनी 4 आना नेपाल सरकारले नगरपालिकाले व्यक्तिसँग खरिद गरेको गर्दाखेरि कति भयो? 36 रोपनी 37 38 39 40 रोपनी जग्गा छ। जग्गा फिल्डमा बढी छ यो प्रति जग्गा फेरि भनेपछि 40 रोपनी जग्गा छ। फुटबल खेल मैदानले म्याक्सिमम् यसले अकुपाई गर्यो भने 22-23 रोपनी अकुपाई गर्छ। बाँकी रहेको ठाउँमा त यो बिग्रेको जग्गाहरू जुन क्रस भएर आएका जग्गाहरूमा पार्किङ हुनसक्छ, चेन्जिङ रुम हुनसक्छ, होस्टेल हुनसक्छ, एउटा एकाडेमिक रूपमा यहाँ ट्रेनिङ सेन्टर हुनसक्छ। यही बच्चा सधैँ टुर्नामेन्ट मात्रै होइन, यही बच्चाहरू बसेर फुटबल ट्रेनिङ गरेर प्रोफेसनल गेम खेलाडी उत्पादन गर्न सकिन्छ नि। त्यो कल्पनाका साथ हामीले काम सुरु गरेको हो। सम्भव त वडा अध्यक्ष भएपछि यो कानुनसङ्गत अनुमति पाउन सफल भइरहेछ, खुसीको कुरा, सबैभन्दा ठुलो उपलब्धि हो।
यो नै सबैभन्दा ठुलो कुरा हो।
म एकदमै खुसी छु र मेरो कार्यकालको यो अन्तिम वर्ष हो। कार्यकालको अन्तिम वर्ष सिद्धेसी पनि म यो फुटबल खेल मैदानलाई बनाउन नियमित लाग्छु। म वडा अध्यक्ष भएर अनुमति पाएँ र बनाउन अब कसैले रोक्न सक्दैन। यो वडावासीको सपना, मेरा साथीभाइ कतिजना स्वर्गमा हुनुहुन्छ, बितिसक्नु भएको छ होइन, साथमा हुनुहुन्न, तर उहाँहरूले जिम्मा दिनुभएका कुराहरू छ। म यो श्रीराम केसी वडा अध्यक्ष नहुँदा पनि यो सपना बोकेर हिँडेको फुटबल खेल मैदानको। र मैले अनुमति वडा अध्यक्ष भएपछि नीतिगत तरिकाले नेपाल सरकारबाट तिमीले फुटबल खेल बनाउन र सक्छौ, अनुमति छ भनेर हाम्रो टिम सबै सिङ्गो नगरपालिकालाई अधिकार दिइसकेको छ। त्यस कारणले यो सपना पुरा गरेर छोड्ने हो। वडा अध्यक्ष सिद्धेसी पनि म मेरो कार्य पछि पनि म यो काममा लाग्छु, यसलाई छोड्छु म।
यसको लागि लागि पर्नुहुन्छ। हजुरको कार्यकाल सकिए पनि यो कम्प्लिट चाहिँ गरेर छोड्नुहुन्छ।
यो
यो नै सबैभन्दा ठुलो कुरा हो तपाईँको।
म वडा अध्यक्ष भएको सार्थक यो कुरामा भयो कि मैले यो जग्गामा भएका समस्या समाधान गर्नलाई मलाई सबैजनाले सहयोग गर्नुभयो, कानुन अनुसार मलाई अनुमति दिनुभयो, त्यो सबैप्रति म सँगै आभारी छु। न त धेरै आलोचित थिएँ म, हाम्रो जग्गा श्रीरामले खाइदियो, जग्गा पर्यो, यस्तो पर्यो उस्तो पर्यो भन्थे, हो आए, किनभने साथीभाइ सबैले विश्वास गरेर भन्नुभएको थियो।
धेरै आलोचनाहरू आए।
तर आज जग्गाका क्षतिपूर्ति लिने क्रममा छन्, पैसा लिने क्रममा छन्, भनेपछि अब यसलाई रोक्ने कसले? ढिला होला, केही समय ढिला भयो होला, प्राविधिक समस्या थियो, सरकारी जग्गा छुट्याएर भत्काउन जाउँ, सरकारी पैसा ल्याएर हालेको छ ल भत्का त भन्थ्यो कसैले, भत्काउन पनि दिन्थेनन्, बनाउन पनि दिन्थेन। आज बनाउने अनुमति पाइएको छ। यसमा हाम्रा भाइ भतिजा छोराहरू फुटबल खेलेको हेर्न चाहन्छु, टुर्नामेन्ट भएको हेर्न चाहन्छु, त्यो गरेरै मर्ने हो, गर्ने नै हो, जुनसुकै हालतमा गर्ने हो,
हजुर, यो चाहिँ पुरा गरेरै छोड्छु भन्ने चाहिँ तपाईँको अडान छ।
छोड्ने हो, अडान छ।
पक्कै पनि यो एकदम हजुरले भन्नुभयो, यहाँ गोकर्णेश्वर नगरपालिकादेखि बुढानीलकण्ठ नगरपालिकासँगै अरू नगरपालिकाबाट पनि खेल्न आउने फुटबल मैदानको रूपमा पनि यो सकिन्छ भन्ने पनि हजुरले लिनुभएको छ।
बुढानी यसलाई के के सम्भावना छ सुन्नुहोस्, त्यो मात्रै होइन, सिङ्गो नगर स्तरीय गेम खेल्न त मिल्यो मिल्यो, नगरपालिका स्तरीय टुर्नामेन्ट गर्न मिल्यो, त्यो मात्रै नभएर विद्यालय स्तरको टुर्नामेन्ट गर्न मिल्यो। हेर जसले रोजगारी हुन्छ, कति मान्छे इन्गेज हुन्छन् युवाहरू, कति फुटबल ट्रेनरहरू उत्पादन हुन्छ, प्रोफेसनल खेलाडीहरू उत्पादन हुन्छ, होइन? यहाँ होस्टेल सुद्धा भने विदेशबाट आएर यहाँ आएर ट्रेनिङ गरेर जान सक्छ। एउटा 6 महिना हिउँ पर्ने, 6 महिना हिउँ नपर्ने देशहरू छन् जो ट्रेनिङ गर्न विभिन्न खाडी मुलुकहरूमा जान्छन्।
सकिने
कि नेपालमा चाहिँ त्यस्तो ठाउँ बनाउन सकिन्न? 40 रोपनी जग्गा छ यहाँ, एउटा राम्रो ट्रेनिङ सेन्टर हुनसक्छ।
त्यो ठाउँको परिकल्पना यो पनि हो, एउटा फुटबल मैदान बन्न सक्छ।
यसको सम्भावना पनि के छ फेरि हेर्नुहोस्, विष्णुमती करिडोरको छेउमा छ, मापदण्डभन्दा बाहिर छ, आउन जान गाह्रो पनि छैन, हो, त्यति धेरै पल्युसन पनि छैन, अहिलेसम्म खुल्ला छ ठाउँ।
छैन।
अझ राज्यको आँखा पऱ्यो भने त यो सबै जग्गाहरू केही जग्गा अझै लिएर अधिकरण गरेर यसलाई रङ्गशाला ठुलो हुने, अर्को दशरथ रङ्गशालाको वैकल्पिक रङ्गशालाको रूपमा जाने सम्भावना छ। यातायातको हिसाबले करिडोर त्यत्रो ठुलो बाटोको साइडमा छौँ, टोखा नगरपालिकाबाट आए पनि यहीँ आइपुगिन्छ, बुढानीलकण्ठ मन्दिरतिरबाट आए पनि यहीँ आइपुगिन्छ, यता चप्पली हाइवेबाट आए पनि यहीँ आइपुगिन्छ। यातायातको हिसाबले, वातावरण हिसाबले हेर्नुहोस्, हरियो जङ्गलको छेउमा
सबै क्षेत्रबाट आउनको लागि चाहिँ भरिपूर्ण फुटबल ग्राउन्ड छ, यो फुटबल ग्राउन्ड बन्न सक्छ।
भरिपूर्ण छ। अर्को पानीको पनि स्रोत यही छ। फेरि यसलाई पानीलाई ट्रिटमेन्ट गरेर यो पानीलाई कमसेकम कलेक्सन गरेर राख्ने हो भने पानी बाहिरबाट खोज्न पनि पर्ने अवस्था छ। यही पानीको मूल छ, देखिरहनु भएको छ, यही पानी ड्रेनबाट बगिरहेछ होइन।
बगिरहेछ।
त्यस कारणले असाध्यै सम्भावना भएको ठाउँ हो। त्यो सम्भावना त गर्न सकौँला नसकौँला त्यो त्यता नजाउँ, त्यो मेरो बसको कुरा होइन। तर यतिको स्ट्रक्चर अनुसारको फुटबल खेल मैदान चाहिँ जुनसुकै हालतमा बन्छ, सबैजनाले वडा अध्यक्ष बनाएर यसले चाहिँ यो काम पनि गर्छ भन्ने विश्वासका साथ अगाडि बढाएका थिए र क्याबिनेटमा लगेर पास गरेर आज क्षेत्र यो गर्न सक्ने हैसियतमा भएका छौँ। त्यसको लागि सबै सहयोगीहरूप्रति हार्दिक आभार, नमन भन्न चाहन्छु र यो काम हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।